धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र देवघाट धामको यात्रा गराउनेछौँ। तनहुँ तथा चितवनलाई जोड्ने यो झोलुङ्गे पुल तरेर हामी बेणी सङ्गम अर्थात् त्रिशुली र कालीगण्डकीको सङ्गम बेणी सङ्गममा यात्रा गर्नेछौँ। पवित्र धार्मिक स्थल सीता अलाप गुफाको विस्तृत रूपमा हामी देखाउनेछौँ यहाँहरूलाई। 500 वर्ष पहिले पाल्पाका राजा मुकुन्द सेनले स्थापना गरेका चक्रेश्वर मन्दिरको दर्शन गर्नेछौँ। गलेश्वर बाबाले निर्माण गर्नुभएको गलेश्वर आश्रम र यो आश्रममा रहेको सिद्धेश्वर महादेवको मन्दिरलाई नजिकबाट निहाल्नेछौँ। 1008 डाक्टर स्वामी रामानन्द गिरी महाराजद्वारा निर्मित महेश सन्यास आश्रमको भ्रमण गर्नेछौँ र कक्षा 6 देखि आचार्य तहसम्म पढाइ हुने गुरुकुलमा हामी भ्रमण गर्नेछौँ। दर्शकवृन्दहरूमा नमस्कार। आज हामी पवित्र धार्मिक स्थल देवघाट धामको यात्रा गर्नेछौँ, जुन चाहिँ नारायणगढबाट 7 किलोमिटर टाढा रहेको छ। यो अहिले हामीले देखिरहेको स्थान आँपटाडी हो। यो आँपटाडीबाट सिधा गयो भने काठमाडौँ पुगिन्छ भने दाहिनेपट्टि साइडतिर लाग्यौँ भनेदेखि पूर्वतिरको यात्रा हुन्छ। हामी चाहिँ यताबाट देब्रेतिर यो गेट हुँदै देवघाट धामको यात्रा गर्नेछौँ। यहाँबाट लगभग 7 किलोमिटर जतिको दूरीमा देवघाट धाम अवस्थित रहेको छ। देवघाट धाम नेपालको राजधानी काठमाडौँबाट 150 किलोमिटरको दूरीमा रहेको छ र देवघाट धाम जानको लागि जुनसुकै नेपालको स्थानबाट पनि सर्वसुलभ रूपमा यातायातको सुविधा रहेको छ। अर्थात् देवघाट धामसम्म जानको लागि पिच बाटो नै उपलब्ध छ हाइवेबाट 5 देखि 6 किलोमिटरको दूरीमा। देवघाट धाम जाँदाखेरि बाटोमा योगी नरहरिनाथ आचार्यले स्थापना गर्नुभएको आयुर्वेदिक अस्पताल र गौ संरक्षणशाला रहेको छ। यो अहिले हामीले देखिरहेको स्थान योगी नरहरिनाथद्वारा संरक्षित आश्रम, योगी नरहरिनाथ आश्रमद्वारा संरक्षित गौशालाको दृश्य हो यो। यो देवघाट धाम मन्दिर प्रवेशद्वारबाट यहाँबाटै प्रवेश गरिसकेपछि देवघाट धामको एरिया सुरु हुन्छ, जुन चाहिँ चितवनपट्टिको भाग हो। यो अहिले हामीले देखिरहेको भाग चितवनपट्टिको भाग हो र यो एउटा झोलुङ्गे पुलले चितवन र तनहुँ जिल्लाको भागलाई छुट्याउने गर्दछ। यो हामीले देखिरहेको अहिले त्रिशुली नदीको दृश्य हो, जुन चाहिँ यो झोलुङ्गे पुलको मुनिबाट बगिरहेको छ र अहिले बाढी आएको भएर ठुलो रूपमा अहिले त्रिशुली नदीलाई हामीले देखिरहेका छौँ। यो झोलुङ्गे पुल माघे सङ्क्रान्ति अर्थात् माघ 1 गते सतबीज छर्ने बेला र साउन महिनाको प्रत्येक सोमबारमा एकदम व्यस्त रहने गर्छ, अर्थात् यहाँनिर मान्छेहरूको धेरै आउजाउ हुने गर्दछ।
यो झोलुङ्गे पुलको उतापट्टि देवघाट गाउँपालिका रहेको छ, अर्थात् उतापट्टि देवघाट गाउँपालिका सुरु हुन्छ र यो देवघाट गाउँपालिका अन्तर्गतको देवघाटको बजार क्षेत्र हो यो, अर्थात् देवघाटको मेन बजार भनेको पनि यही नै हो। यहीँबाट देवघाट जानलाई माथितिर जानुपर्ने हुन्छ। देवघाट धाम त्रिशुली तथा कालीगण्डकीको नदीको सङ्गम स्थल बेणी सङ्गम, त्यस्तै गरेर सीता अलाप गुफा र चक्रवर्ती मन्दिर जस्ता पवित्र धार्मिक स्थलहरूको कारणले गर्दाखेरि देवघाट धाम नेपाल अधिराज्यमा प्रख्यात छ। त्रिशुली नदी जो शिव भगवानसँग सम्बन्धित छ, जो गोसाई कुण्ड भएर बगेर आएको छ र अर्को नदी कालीगण्डकी जो मुक्तिनाथ मन्दिर अर्थात् विष्णु भगवानको चरण कमल स्पर्श छोएर आएको नदी, यो दुईटा नदीहरूको सङ्गम, यो दुईटा विष्णु र शिव भगवानको नदीको सङ्गम भएर यहाँनिर बेणी सङ्गम अर्थात् देवघाट बेणी सङ्गम भएर जुन बनेको छ, यहाँबाट बनेको सङ्गम चाहिँ यो पछि नारायणी नदीले परिचित छ। यहाँ चाडपर्वहरूमा स्वयं भगवानहरू नै आएर नुहाउने गर्नुहुन्छ भन्ने धर्मशास्त्रहरू तथा जनविश्वास रहेको छ। यस्तो पवित्र धार्मिक स्थल बेणी सङ्गममा नुहाएपछि सम्पूर्ण पापहरू कटिन्छ भन्ने जनमानसमा विश्वास रहेको छ। विशेष गरी माघ 1 गते यहाँ ठुलो मानिसको भिड हुने गर्छ नुहाउनको लागि। यो बेणी सङ्गममा नुहाइसकेपछि मानिसहरू त्यसपछि सीता अलाप गुफा, चक्रेश्वर मन्दिरको दर्शन गर्नलाई माथितिर लाग्नुहुन्छ। यो पगला बाबा अघोर आश्रम देवघाट धाममा भएका आश्रमहरूमा हाम्रो गलेश्वर बाबा र अघोरी बाबाको नाम सुरुमा आएको भनेर देखेको अथवा भनाइहरूमा सुन्न पाइन्छ। अघोरी बाबाहरू जो चाहिँ घाटको छेउछाउमा बस्ने भएको भएर त्यति जनमानिसमा सम्पर्कमा नआएको भएर उहाँहरूको बारेमा त्यति जानकारी नभए पनि यो चाहिँ अघोरी बाबाको आश्रमले परिचित छ। यहीँ माथिबाट हामी सीता गुफातिर लाग्छौँ। यो सीता गुफा जाने बाटो हो। सीता गुफा तथा वशिष्ठ गुफा दुवै यहीँ रहेको छ। जुन सीता गुफा जानको लागि तल हामी केही ओह्रालोतिर झर्नु पर्दछ। यो भिरालो बाटोबाट तल गइसकेपछि सुरुमा माथिपट्टि हामीले यहाँ वशिष्ठ ऋषिको गुफा अर्थात् वशिष्ठ गुफा देख्न सक्दछौँ। वशिष्ठ ऋषि सप्त ऋषिहरूमध्ये सातौँ ऋषि हुन्, जसलाई चाहिँ ब्रह्मदेवले सूर्यवंशीहरूको पुरोहित बन्नको लागि आग्रह गरेर पृथ्वी लोकमा पठाएका थिए र कालान्तरमा उनी भगवान श्रीरामको पुरोहित बनेर उनले भगवान रामलाई विभिन्न कालखण्डहरूमा सघाएको हामीले विभिन्न ग्रन्थ तथा धर्म ग्रन्थहरूमा उल्लेख गरेको पाउँछौँ। वशिष्ठ गुफाको केही तल गएपछि हामी सीता माता अन्तर्ध्यान हुनुभएको गुफा अर्थात् सीता अलाप गुफामा पुग्न सक्दछौँ। यो सीता माता अलाप हुनुभएको गुफा काली गण्डकी नदीको किनारमा अवस्थित रहेको छ। अर्थात् यो कृष्णा गण्डकी अर्थात् काली गण्डकी जो मुक्तिनाथको चरण कमल स्पर्श गरेर बग्दै आएको छ, यही काली गण्डकी नदीको किनारमा अवस्थित रहेको छ यो सीता अलाप गुफा। हामीले विभिन्न धर्मग्रन्थहरू पढ्दै गयौँ भनेदेखि हामीले त्यहाँ के पाउँछौँ भन्दाखेरि वाल्मीकि ऋषिले जब सीता माता वनवासमा हुनुहुन्थ्यो त्यो बेलामा लवकुशको जन्म भइसकेपछि उहाँले चाहिँ रामायणको पनि वाल्मीकिद्वारा रचित रामायणको अन्तिम भागतिर पनि हामीले यो देख्न सक्छौँ। उहाँले चाहिँ रामलाई सीतासँग भेट गराएर उहाँ दुईटा छोराहरूसहित जिम्मा लाउने उहाँको उद्देश्य हुन्छ। तर राम भगवान्ले चाहिँ सीता मातालाई दुनियाँको लोक लज्जाले के भन्छ भनेर लोक अर्थात् समाजको डरले अपनाउन सक्नुहुन्न र आफ्नो डिसिजन अर्थात् आफ्नो निर्णय उहाँले वाल्मीकि ऋषिलाई सुनाउनुहुन्छ र त्यो सुनिसकेपछि सीता मातामा गहिरो चोट पुग्न जान्छ र उहाँले धरती मातालाई पुकार्नुहुन्छ आफूलाई विलीन गर्नको लागि र त्यही बेलामा धरती माता फाटिएर उहाँ चाहिँ धरतीमा अलाप हुनुहुन्छ, अर्थात् उहाँ धरतीमा विलीन हुनुहुन्छ। यो हामीले हेरिरहने गरेको रामायणमा पनि देखिन्थ्यौँ। यो देखेको अर्थात् सीता माता अलाप हुनुभएको त्यो ठाउँ चाहिँ यही देवघाटको यही स्थान हो भन्ने कुरा लोक किंवदन्ती अर्थात् जनमानसमा पुरानो समयदेखि रहिआएको मान्यता छ, जहाँ हामीले देख्न पनि सक्छौँ। यहाँनिर मूर्ति छ, हो यही मूर्ति भएको ठाउँ नै सीता माता अलाप हुनुभएको हो भनेर जनमानसमा विश्वास रहिआएको छ। विगत 16 वर्षदेखि यही सीता गुफामा बसिरहनु भएको शिवानन्द माता जो साधक हुनुहुन्छ, उहाँका अनुसार यस गुफामा धेरै शक्ति रहेको छ, जुन चाहिँ यहाँनिर साधना गरेर बस्ने साधकहरूले मात्र अनुभव गर्न सक्छ भन्ने कुरा हामीलाई उहाँले बताउनु भएको थियो।
म यहाँ बसेको 16 वर्ष भयो।
नाम हजुरको?
शिवानन्द गिरी माता हो।
हजुर।
यहाँ बसेको, ध्यान गरेको, साधनाको लागि गरेको, बसेको, भक्ति गरेको 16 वर्ष भयो। अब हामी अब साधु सन्त हो अरे। अब यहाँ अब के भन्ने, अब सीता गुफा सीता अन्तर्ध्यान भएको ठाउँ हो। सीता विलिन हुनुभएको, सीताको जीवनको अन्तिम यहाँ भएको हो। यहाँ धेरै कुराहरू यो शक्तिपीठ हो, धेरै कुराहरू पाइन्छ बस्दा।
अब सीता गुफाको दर्शनपछि मणि मुकुन्देश्वर चक्रवर्ती आश्रमतिर जान्छौँ, जुन चाहिँ तत्कालीन पाल्पाका राजा सेन राजा मणि मुकुन्द सेनले आफ्नो राज्य 35 वर्ष आफ्नो राज्य सञ्चालन गरिसकेपछि उनीले देवघाटमा आएर कठोर तपस्या गरे, ध्यान गरे, तपस्या गरे र उनी ध्यान तपस्या गर्दै जाँदाखेरि देवघाट बेणी सङ्गममा नुहाउन जाने क्रममा एक दिन एउटा चक्रेश्वर शिला फेला पारे र जुन चाहिँ चक्रेश्वर शिलालाई उनले ल्याएर यहाँ स्थापना गरे। ती मन्दिरको निर्माण मुकुन्द सेनले विक्रम सम्वत 1589 मा गरेका हुन् भन्ने कुराको प्रमाणको रूपमा अङ्ग्रेज इतिहासकार एफबी हेमिल्टनको पुस्तक An Account of the Kingdom of नेपालमा उल्लेख गरिएको छ। साथै उक्त पुस्तकमा के पनि उल्लेख गरिएको छ भनेदेखि मुकुन्द सेनले यही देवघाट धाममा नै आफ्नो देहत्याग गरेका थिए। ओमकार अङ्कित दिव्य चक्रशिलाको दर्शन गर्नाले पनि मनको इच्छा पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ र चक्रशिला मन्द गतिले बिस्तारै बढिरहेको छ भन्ने कुरा पनि जनविश्वासहरूमा रहेको छ। मणि मुकुन्देश्वर चक्रवर्ती आश्रमको यो परिसरमा रहेको चक्रवर्ती मन्दिरको उतापट्टि साइडमा चक्रवर्ती पार्क पनि रहेको छ, जुन चाहिँ पार्क अहिले लकडाउनको कारणले गर्दा र बर्खायामको टाइम भएको भएर घारीको रूपमा रहेको रहेछ, जुन चाहिँ हामीले जान सकेनौँ त्यहाँ घारी भएको कारणले गर्दाखेरि। त्यस्तै गरेर यो मुकुन्देश्वर आश्रम यो चक्रवर्ती मन्दिर 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त भएको रहेछ। यसलाई चाहिँ फेरि गण्डकी प्रदेश सरकारले आफ्नो लागतमा फेरि पहिलाको जस्तै गरेर पुरातात्विक विभागको उसमा रहेर यसलाई फेरि जीर्णोद्धार गरेर 2075 सालमा फेरि उद्घाटन गरेको रहेछ। अर्थात् यो हामीले अहिले देखिरहेको मन्दिर चाहिँ 2072 सालको भूकम्पपछि निर्माण गरेको नयाँ मन्दिर रहेछ, जुन चाहिँ हेर्दाखेरि उस्तै देखिने पुरानो डिजाइनको जसरी नै बनाएको रहेछ, जसलाई चाहिँ प्रदेश नम्बर 4 को तत्कालीन प्रदेश नम्बर 4 अर्थात् अहिलेको गण्डकी प्रदेशले संरक्षण गरेर निर्माण गरेको रहेछ।
गलेश्वर आश्रमको यात्रा गर्नेछौँ। यो हामीले देखिरहेको मन्दिर गलेश्वर आश्रमको प्राङ्गणमा निर्मित सिद्धेश्वर महादेवको मन्दिर हो। गलेश्वर आश्रम जो गलेश्वर बाबाद्वारा निर्मित भएको भनिन्छ। गलेश्वर आश्रमको नाम म्याग्दी जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थल, प्रसिद्ध मन्दिर गलेश्वर शिवको नामबाट नामाकरण गरिएको हो। ताप्लेजुङ जिल्लामा जन्मिएका ईश्वरानन्द ब्रह्मचारी जो आन्तरिक शान्ति र ध्यान तपस्या गर्नको लागि नेपाल तथा इन्डियाका विभिन्न ठाउँ धार्मिक ठाउँहरूमा घुम्दै हिँड्दा म्याग्दीको गलेश्वर महादेवको मन्दिरमा पुगेर धेरै समय बिताउँछन्। त्यहाँ पनि उनले आफूले सोचे जस्तो शान्ति प्राप्त नभएपछि उनी देवघाट धाम आइपुग्छन् र उनले यो देवघाट धाममा आइसकेपछि आफूलाई मनमा धेरै शान्त महसुस गर्छन् र उनले यहाँनिर धेरै धेरै मेडिटेसन र ध्यान तपस्याहरू गरिसकेपछि उनले यो देवघाट धामलाई नेपालमा विभिन्न ठाउँमा चिनाउनको लागि विभिन्न कामहरू गरेर देवघाट धामको विकास गरेको कुरा विभिन्न ग्रन्थहरूमा पाइन्छ। देवघाट धामलाई नेपालमा प्रख्यात बनाउन र धर्म तथा संस्कृति र संस्कृत विद्याको प्रवर्धन गर्नलाई गलेश्वर बाबाको ठुलो योगदान रहेको कुरा सबै जनमानसमा प्रख्यात पाइन्छ। यो सिद्धेश्वर मन्दिरको प्राङ्गणमा हामीले देखिरहेको 108 शिवलिङ्गको स्थापना गरिएको छ र जसमा सबै शिवलिङ्गहरूको मुनि नाम पनि दिएको छ। यो गलेश्वर आश्रमभित्र 2023 सालमा गलेश्वर बाबाले जो देवघाटमा आएर गलेश्वर बाबाको नामले प्रख्यात भएका थिए, उहाँले 2023 सालमा एउटा संस्कृत विद्यालयको पनि स्थापना गर्नुभएको थियो, जसले चाहिँ संस्कृत विद्याको प्रवर्धन गर्न ठुलो योगदान खेलेको छ। यो गलेश्वर आश्रमको कार्यालय हामीले देखिरहेका छौँ। यो हामीले देखिरहेको हरिहर मन्दिर प्रवेशद्वार जुन चाहिँ हरिहर आश्रममा अवस्थित छ, जसको बनाउने सुरुको श्रेय चाहिँ परमानन्द सरस्वतीजीलाई जान्छ, जो चाहिँ गलेश्वर आश्रममा गलेश्वर बाबा पछिको तेस्रो बाबाको रूपमा चिनिनुहुन्छ। गलेश्वर बाबा पछि दण्डी स्वामी र त्यसपछि परमानन्द सरस्वती आउनुभयो र उहाँले नै पछि यो दुई तिनवटा अझै अरू आश्रमहरू चलाउनु भयो भन्ने जनमानसमा सुन्न पाइन्छ। र उहाँले चाहिँ इन्डियाबाट पढेर आएको विद्यार्थीहरू जो संस्कृत पढेकाहरूलाई चाहिँ आश्रम चलाऊ भनेर र गर्नुभएपछि हरिहर आश्रममा चाहिँ ज्ञानानन्द गुरुले सञ्चालन गर्न थाल्नुभयो भन्ने जनविश्वास रहेको छ। वैदिक सनातन धर्म र संस्कृतिको संरक्षण, सम्वर्धन एवं संस्कृत विद्याको प्रचार प्रसार गर्ने मूल उद्देश्यले परम गुरु अनन्त श्री विभूषित स्वामी महेशानन्द गिरिजी महाराजको शुभ आशीर्वाद एवं क्षेत्रीय ब्रह्मनिष्ठ श्री 1008 स्वामी सच्चिदानन्द सरस्वती खप्तड बाबाको सत्प्रेरणाबाट श्री 1008 डाक्टर स्वामी रामानन्द गिरिजी महाराजले पवित्र तीर्थस्थल देवघाट धाममा विक्रम सम्वत 2050मा महेश सन्यास आश्रम एवं महेश संस्कृत गुरुकुलको स्थापना गर्नुभएको हो। यस महेश आश्रममा रहेको गुरुकुलमा कक्षा 6 देखि आचार्य अर्थात् स्नातकोत्तर तहसम्म निशुल्क रूपमा आवासीय अर्थात् होस्टेल सहित निशुल्क रूपमा यहाँनिर अध्ययन अध्यापन गराइन्छ। हामीले अहिले देखिरहेको यो मन्दिर विद्येश्वर भगवानको मन्दिर हो, जुन चाहिँ यही महेश सन्यास आश्रमको परिसरभित्र रहेको छ। यहाँ चाहिँ दैनिक बिहान बेलुका पूजापाठ हुने गर्छ। यहीँ पढ्ने विद्यार्थी तथा गुरुहरूद्वारा पूजापाठ मन्त्र उच्चारणहरू गर्ने गरिन्छ। यो महेश सन्यास आश्रम 70 रोपनी जग्गामा फैलिएको छ। यहाँनिर विद्यार्थीहरूलाई बस्ने होस्टेलको सुविधाको साथसाथै बाहिरबाट कोही आउने श्रद्धालुहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि बस्नको लागि यहाँनिर आश्रमको निर्माण गरिएको छ। यो अहिले हामीले देखिरहेको यो महेश सन्यास आश्रमको यो भवन चाहिँ महेश सन्यास आश्रमको भवन हो। कलेज अथवा स्कुलको पढाइ हुने यही भवन हो, जुन एकदम आधुनिक रहेको छ। 2050 सालमा स्थापना भएर पनि यसले आफ्नो छोटो समय अवधिमा नै आफूलाई अब्बल रूपमा अगाडि ल्याइसकेको छ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आगामी दिनमा आउने भिडियोहरूमा अहिले भएको कमी कमजोरीहरूलाई सुधार गर्दै लैजानेछौँ र अब हामी छिट्टै नवलपरासी तथा चितवन आसपासमा रहेका रमणीय पर्यटकीय स्थल तथा धार्मिक स्थलहरूको बारेमा छिट्टै भिडियो लिएर आउने बाचा गर्दै आजको लागि हामी हजुरहरूसँग छुट्टिन्छौँ। धन्यवाद। जय देश, जय नेपाल। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।